The Leader, Speech Star, म भित्रको मेरो आवाज। Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.
ध्यान आफूले आफूलाई चिन्न गर्ने साधना हो। वास्तवमा संसारका मूर्त अमूर्त सबै वस्तुहरूको ज्ञान भएको व्यक्ति पनि आफ्नो विषयमा ज्ञान नहुँदासम्म तुच्छ रहन्छ। यस अर्थमा कुनै पनि व्यक्तिलाई आफूभित्र रहेका सम्पूर्ण तत्त्वहरूको ज्ञान हुनु भनेकै संसारको ज्ञान हुनु हो, किनकि एक व्यक्तिको लागि ऊ आफू भनेकै संसार हो र संसार भनेकै आफू हो। जस्तो कि म जन्मिनु अघि मेरो कुनै पनि संसार थिएन र म मरेपछि मेरो कुनै पनि संसार बाँकी रहँदैन। कल्पना यो संसारमा भएका र हुन सक्ने भौतिक तथा अभौतिक सृजनाहरूको जग हो। वास्तवमा कल्पना बिना यो संसारमा कुनै पनि भौतिक तथा अभौतिक वस्तुहरूको सृजना असम्भव छ। महोदय, यो तपाईँलाई सुन्नमा एकदम आश्चर्य लाग्न सक्छ कि ताजमहलको निर्माण 3 पटक भएको थियो। 3 पटक हो महोदय, 3 पटक भएको थियो। सर्वप्रथम शाहजहाँको दिमागमा एक पटक, कल्पनामा एक पटक, नमुना स्वरूप अर्को एक पटक र भौतिक रूपमा गरी यसको निर्माण 3 पटक भएको थियो। वास्तवमा महोदय, तपाईँको लागि तपाईँ र मेरो लागि म मात्र सत्य हो, बाँकीहरू सब काल्पनिक न हो। आज हामी बाँचिरहेको संसार हाम्रा पूर्वजहरूको कल्पना हो भने भोलि हाम्रा पुस्ताहरू बाँच्ने संसार हाम्रो कल्पना हो। वास्तवमा महोदय, ध्यान र कल्पना एक आपसमा अन्तर सम्बन्धित विषयहरू हुन्। कुनै पनि सकारात्मक परिकल्पनाका लागि ध्यान अति आवश्यक हुन्छ। महोदय, तर एउटा कुरो यसो त भन्नुहोला कि ध्यान बिना कल्पना सम्भव त छ, तर विडम्बना यो छ कि महोदय, ध्यानसहितको कल्पनाले व्यक्तिलाई बुद्ध बनाउँछ भने ध्यान बिनाको कल्पनालाई व्यक्तिलाई हिटलर। यदि मैले ध्यान र कल्पनालाई, ध्यान र यो संसार, ध्यान कल्पना र यो संसारलाई यदि फ्युजनको रूपमा लिएँ भने पनि गलत हुँदैन। यस अर्थमा कि यसकारण कि महोदय, हजारौँ वर्ष पूर्व हाम्रा ऋषिमुनिहरूद्वारा आजको भौतिक संसारको कल्पना भयो। यतिसम्म कि हाम्रो गगनमा केही दशक अगाडिबाट मात्र उड्न थालेको विमानको पनि हाम्रा ऋषिमुनिहरूद्वारा हजारौँ वर्ष पूर्व लिखित ग्रन्थहरूमा पनि पुष्पक विमानको रूपमा कल्पना भएको थियो। ध्यान र कल्पनाको विषयमा कुरा गर्दाखेरि ऋषिमुनिहरूले गरेको धेरै ध्यानले आजको भौतिक संसारको कल्पना त भयो महोदय, तर पनि आज विडम्बना यो छ कि ध्यान व्यक्ति गरिन्छ तर कल्पना भनेको नगर्ने पनि धेरै प्रवृत्तिहरू छन्। म यहाँ एउटा वैज्ञानिक तथ्य प्रस्तुत गर्न चाहन्छु। हार्वर्ड विश्वविद्यालयले गरेको अनुसन्धान अनुसार 2 महिनाको ध्यान अर्थात् कल्पनाले व्यक्तिमा भएका सकारात्मक परिकल्पनाहरूलाई बढावा दिनुको साथै रक्तचापलाई सन्तुलनमा राखी हृदयघात हुने खतरालाई चाहिँ कम गर्न मद्दत गर्दछ। जब मानव समाजको विकास भयो तब मानवमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो, जस्तो कि म कसरी जन्मे होला, म कहाँबाट जन्मे होला, म मरेपछि मेरो अस्तित्व के होला भन्ने विषयहरूमा धेरै सोचहरू आउन थालेका छन्। त्यसको लागि व्यक्ति मानवले आफूलाई ध्यानमा समर्पित गरेका छन्, जसका सशक्त उदाहरण आज गौतम बुद्ध बनेका छन्। म एउटा सानो उदाहरण प्रस्तुत गर्न चाहन्छु महोदय। मेरो भाइले मलाई एउटा सोधेको प्रश्नको छ यो। उसले मलाई, दाई, हामी मरेपछि हाम्रो के हुन्छ भन्ने एउटा प्रश्न गरेको थियो। तर अफसोस मेरो भाइलाई मैले त्यसको जवाफ फर्काउन सकेको छैन महोदय। यदि आज मैले यदाकदा सुन्नमा आउँछ कि संसारका कुनै विद्यालयहरूमा कुनै पनि विद्यार्थीलाई सजायको रूपमा ध्यानमा समर्पित गर्न थालिन्छ। यो मलाई एकदम यसले मेरो मनमा नयाँ ज्योति थपेको छ महोदय। यदि कुनै पनि विद्यार्थीलाई उसलाई सजाय बहुत मानसिक शारीरिक सजाय दिनुभन्दा पनि उसलाई ध्यानमा समर्पित गर्नुपर्छ। यतिसम्म कि कैदमा राखिएका कैदीहरूलाई पनि मानसिक शारीरिक तनाव सजाय दिनुहरूभन्दा पनि मेडिटेसनमा ध्यानमा उनीहरूलाई समर्पित गर्न सक्यो भने यो नै मानव जीवनको सार्थकता रहन सक्छ। धन्यवाद।
धन्यवाद प्रदीपजी, अत्यन्तै फरक विषयमा यति राम्रो विचारहरू राख्नुभयो। पक्कै पनि के बोल्नुहुन्छ जस्तो लागिरहेको थियो मलाई, यति राम्रोसँगले भन्नुभयो। हाम्रो निर्णायक मण्डलबाट बुझौँ उहाँहरूलाई कस्तो लाग्यो। Mahesh sir.
Pradeep, topic एकदम एकदम राम्रो छ।
Yes sir,
त्यो भएको हुनाले मैले चाहिँ के भन्छु भने विषयवस्तुमा जुन तिमी आउन खोजेको छौ त्यो मिट नभए पनि तिम्रो लेभलमा एकदम राम्रो छ। र अझ मैले यसमा जोड्छु के भने ध्यान भनेको फिल्ट्रेसन अफ थट भन्छु क्या, थटको फिल्ट्रेसन हो क्या।
thank you sir.
त्यसले के गर्छ, पोजिटिभ थटलाई बाहिर ल्याउँछ, नेगेटिभ थटलाई चाहिँ त्यही राखिदिन्छ क्या। र तिमीले जुन मैले यसमा आउने कन्टेन्टहरू धेरै हुनसक्छ, त्यो कन्टेन्टले कुनै पनि मान्छेले चाहिँ यसको व्याख्या गर्न सक्दैन क्या। तिमीले यसमा चाहिँ आफ्नो ठाउँबाट चाहिँ एउटा न्याय दिन चाहिँ खोजेको चाहिँ एकदम इफोर्ट राम्रो लाग्यो होइन। र थोरै टपिक्स गाह्रो भएको हुनाले त्यो फ्लुएन्सीमा पनि थोरै ब्रेक भएको छ कि कहीँ कहीँ।
है। त्यसलाई नेक्स्ट टाइम इम्प्रुभमेन्ट गर। I think मेरो चाहिँ तिमीलाई पोजिटिभ रेस्पोन्स छ भने है।
Thank you sir.
Moving forward, Gita ma'am.
Pradeepji, तपाईँको फ्लुएन्सी, तपाईँले ध्यान गर्नु भएको छ, यति तपाईँ जुन लेभलमा हुनुहुन्छ त्यो अनुसारको एकदम पर्फेक्ट स्पिच हो, तर जुन टपिक्सलाई मिट गर्ने स्पिच अझै अलि पुगेन, किनभने ध्यान भनेको not a joke.
Yes ma'am.
कल्पना मात्रै गरेर ध्यानको ब्रिफिङ गर्दाखेरि हामी पछि पर्छौँ। पहिला ध्यानमै जानुहोस्, कल्पना त्यो कसरी आउँछ। ओशोको प्रवचनलाई कसैले पनि आजसम्म वर्ल्डमा कसैले मिट गर्न सकेन, होइन? उहाँको के हो, ध्यानबाट त हो नि। तपाईँलाई पनि all the best, thank you.
Yes ma'am. Thank you ma'am.
Bharat sir.
Positive कल्पना गरियो भने त्यो कल्पना भने चाहिँ के भन्दा सिर्जनाको स्रोत हो। फेरि कल्पनाले नयाँ सिर्जनाको बाटो देखाउँछ कि। त्यसैले यो कल्पना भनेको सिर्जना हो। यसले नयाँ सृजनात्मक सिपको विकास गराउँछ, नयाँ नयाँ सिर्जनातिर मान्छेलाई डोर्याउँछ, नयाँ नयाँ आविष्कारतिर मान्छेलाई डोर्याउँछ। अनि ध्यानले चाहिँ शान्त जीवनलाई शान्त गराउँछ। ठिक छ, अरू राम्रो छ। अब आफै पनि ध्यान गर्छु भनेर भाइले जुन भन्नुभयो, अब अरू पनि त्यस्तो ध्यानमा आकर्षण गर्नुपर्ने गर्न राम्रो हुन्छ। र अहिले म्यामले भने जस्तो ध्यानका विभिन्न चरणहरू, विभिन्न प्रक्रिया प्रकारहरू हुन्छन्। त्यो अब ध्यानमा गइसकेपछि ध्यानको बारेमा अलिक बढी अध्ययन गरेर व्याख्या गर्न सकियो भने अझै राम्रो आकर्षक होला। हस्।
एकदम sir.
Thank you so much जजेस। अब हाम्रो प्रदीपजीलाई चाहिँ कुन सिग्नल दिनुहुन्छ हाम्रो जजेसले?
Thank you ma'am.
Green signal. Congratulations, Pradeep ji, and wish you all the best for coming episodes. Thank you.
The Leader, Speech Star, म भित्रको मेरो आवाज। Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.